14 वर्षपछि खुलेको सीतापाइला हत्याकाण्ड, एउटा फोन कलले बिउजायो पुरानो रगतको रहस्य। 2063 साल पुस 20 गते राति काठमाडौँको सीतापाइला क्षेत्रमा एक घरभित्र यस्तो दृश्य देखियो जसले प्रहरी समेत केही छिन स्तब्ध बनायो। 14 वर्षसम्म अल्झायो र अन्ततः एउटा सफल अपरेसनको रूपमा केसले न्याय पायो र प्रहरीले सम्मान प्राप्त गरे। र यो अपरेसन अपराध दुनियाँको एक जटिल केस समाधानको उदाहरण बन्यो। एक घरभित्र श्रीमान र श्रीमती रगतले लतपतिएको अवस्थामा थिए। घरभित्र चिच्चाहटको आवाज अब मौन भइसकेको थियो, तर एउटा कोठामा मृत्यु र जीवनबीच सङ्घर्ष गरिरहेको एउटा किशोर अझै सास फेरिरहेको थियो। आमा बुवाको हत्या हुँदा पनि भाग्यले बाँच्न सफल भए 15 वर्षीय छोरा। त्यो रात कसैले कल्पना समेत गरेको थिएन कि यो घटना केवल हत्या थिएन, यो एउटा यस्तो रहस्य बन्नेछ जसको फाइल 14 वर्षसम्म बन्द भएर बस्नेछ। दर्शकवृन्द, आजको क्राइम कथामा हामी कुरा गर्दैछौँ सीतापाइला हत्याकाण्डको। एउटा यस्तो घटना जहाँ अपराधी हत्या गरेर सीमा पारी पुगे, आफ्नो नाम परिवर्तन गरे, नयाँ परिचय बनाए, तर वर्षौँपछि एउटा सानो फोन कलले उनीहरूको लुकेको संसार चकनाचुर गरिदियो। यो कुनै साधारण घटना थिएन। यो केवल दुईजनाको हत्या मात्र थिएन। यो विश्वास, क्रोध, लुकाइएका पहिचान, समयसँग दौडिएको अनुसन्धानको कथा पनि हो। 2063 सालतिर काठमाडौँको सीतापाइलामा नातिकाजी सुवेदी आफ्नो परिवारसँग बस्दै आएका थिए। उनी कान्तिपुर आरा मिल सञ्चालन गर्थे। व्यवसाय राम्रै चलिरहेको थियो। घरमा श्रीमती सानो सुवेदी, छोरा र परिवारको सामान्य जीवन चलिरहेको थियो। काममा सहयोग गर्न उनले विभिन्न ठाउँबाट कामदारहरू पनि राखेका थिए। तीमध्ये दुईजना थिए, जेके र प्रताप राणा। सबै कुरा बाहिरबाट हेर्दा सामान्य देखिन्थ्यो। पसल कारखाना राम्रो चलिरहेको थियो, तर कहिलेकाहीँ ठुलो दुर्घटना त्यहीँबाट सुरु हुन्छ जहाँ कसैले शङ्का पनि गरेको हुँदैन। घटनाभन्दा केही समय अघि काम गर्ने क्रममा केही गल्ती भएको थियो। प्रारम्भिक अनुसन्धान अनुसार त्यसपछि नातिकाजीले आफ्ना कामदारलाई सबैका अगाडि गाली गरेका थिए। त्यो घटना त्यति बेला सामान्य जस्तै देखिएको थियो, तर कसैले सोचेको पनि थिएन कि त्यही रिसले पछि रगत बगाउनेछ, हत्यारा त्यहीँबाट जन्मिनेछ। त्यसपछि आयो 2063 साल पुस 20 गते रातको करिब 8:45 बजेको समय। त्यो रात अचानक घरभित्र धारिलो हतियार प्रहार भयो। नातिकाजी सुवेदीमाथि प्रहार भयो। त्यसपछि उनकी श्रीमतीमाथि पनि आक्रमण भयो। अचानक घरभित्र आतङ्क मच्चियो। 15 वर्षका छोरा बिलव सुवेदी पनि बीचमा परे। उनीमाथि पनि आक्रमण भयो। आक्रमण यति क्रूर थियो कि उनलाई मृत ठानिएको थियो, तर भाग्यले अर्को निर्णय गरिरहेको थियो। उनी बाँच्न सफल भए। तर अभियुक्तहरू घटनास्थलबाट फरार भए। जब प्रहरीले घटनास्थलमा पुग्यो, घरभित्रको दृश्य कहाली लाग्दो थियो। श्रीमान श्रीमतीको मृत्यु भइसकेको थियो अनि छोरा गम्भीर अवस्थामा अस्पताल पठाइयो। अब प्रश्न थियो, यो कसले गर्यो? यसको हत्या कसले गरेको हुन सक्छ? त्यति बेला प्रहरीसँग लगभग केही थिएन, न फोटो, न पुरा नाम, न ठेगाना, न जान, न पहिचान। केवल एउटा अधुरो सङ्केत मात्र बाँकी थियो। घटनामा संलग्न व्यक्ति मिलकै कर्मचारी हुन सक्ने अनुमान मात्र। प्रहरीको अनुसन्धान अघि बढिरहेको थियो, तर अर्को समस्या थियो। घटनाको मुख्य साक्षी अर्थात् बिलव आफै गम्भीर घाइतेमा, पेटमा गम्भीर चोटका कारण उनको उपचारका लागि लामो समयसम्म चल्यो। करिब एक महिनापछि मात्रै उनी बयान दिन सक्ने अवस्थामा पुगे। जब प्रहरीले उनको बयान लियो, एउटा नाम बाहिर आयो, जेके, र अर्को नाम प्रताप राणा। तर समय फेरि त्यही थियो। बिलवलाई पुरा नाम थाहा थिएन। उनी केवल अनुहार चिन्न सक्थे। यही आधारमा प्रहरीले खोजी सुरु गर्यो। खोज्दै जाँदा जेके भन्ने व्यक्ति सर्लाहीतिरको हुन सक्ने जानकारी आयो। अर्को व्यक्ति प्रताप राणा बाँकेका भएको पत्ता लाग्यो। तर अचानक त्यसपछि दुवैजना एकाएक गायब भए। समय बित्न थाल्यो, महिना बिते, वर्ष बिते अनि बिस्तारै केस चिसिन थाल्यो। हत्याराहरू पत्ता लागेन। उनीहरू कहाँ बस्छन्, के गर्छन्, कुनै अत्तो पत्तो कसैले पत्ता लगाउन सकेन। धेरैले सोच्न थाले, सायद अब यो रहस्य कहिले खुल्दैन, अब यो केस डिसमिस भयो। तर घटना भएको 14 वर्षपछि केसले अचानक नयाँ मोड लियो। सिआइबीका नयाँ प्रमुखका रूपमा सहकुल बहादुर थापा आएपछि पुरानो फाइल फेरि खोलियो। फाइलमा धुलो जमिसकेको थियो, तर अनुसन्धान फेरि सुरु भयो। टोली गठन भयो। पुराना विवरणहरू फेरि हेर्न थालियो। परिवारका सदस्यहरूको गतिविधि, फोन सम्पर्क, पुराना सम्बन्ध सबै पुनः अध्ययन हुन थाल्यो। अनि त्यहीँबाट एउटा अनौठो कुरा देखियो। परिवारका एक सदस्यको मोबाइलमा भारतबाट बारम्बार फोन आएको देखियो। प्रहरीको शङ्का बढ्यो, तर समस्या फेरि थियो। फोन गर्ने व्यक्ति को हो भन्ने पत्ता लगाउन सकिरहेको थिएन। भारतीय हो वा नेपाली नागरिक या कोही अरू।
सुरुमा प्रहरीले सोचे सायद यही जेके होला, तर अनुसन्धानले अर्को नाम देखायो, जय शर्मा, एक भारतीय नागरिक। केस लगभग फेरि अल्झिने जस्तो देखियो, तर दर्शकवृन्द, यहीँबाट केसले सबैभन्दा ठुलो मोड लियो, किनकि प्रहरीले एउटा कुरा महसुस गरिरहेको थियो, बिना कारण एउटै व्यक्तिले बार बार किन सम्पर्क गरिरहेको थियो। अनुसन्धान अझ गहिरियो। भारत स्थित सुराकीहरू परिचालन भए अनि त्यसपछि वर्षौंदेखि लुकेको एउटा सत्य बाहिर आयो। जय शर्मा वास्तवमा जय शर्मा थिएनन्, उनी थिए जेके अर्थात् जय किशोर शाह। हत्या गरेपछि उनी भारत पुगेका थिए। त्यहाँ नयाँ नाममा आधार कार्ड बनाए, नयाँ जीवन सुरु गरेका थिए। उनीलाई लागेको थियो समयसँगै अपराध पनि हराउँछ, तर अपराध हराएको थिएन, केवल लुकेको मात्र थियो। सीआईबी टोली भारतको लखनऊ पुग्यो र अन्तत 14 वर्षपछि जय किशोर पक्राउ परे। सुरुमा उनले आफू निर्दोष भएको सङ्केत गरे, तर जब अनुसन्धान अगाडि बढ्यो उनले आरोप स्वीकार गरेको बताइएको छ। सीआईबी टोलीले अभियुक्तलाई पक्राउ गरे लगतै अभियुक्तले आफ्नो आरोप स्वीकार गरेको सीआईबीले जनाएको छ। पक्राउ गरी नेपाल ल्याएपछि भएको प्रारम्भिक बयानमा जयकिशोरले आफूहरूलाई गाली गरेको कारणले आफू र साथी प्रताप राणा मिलेर साहुको हत्या गरेको बताएका छन्। मोरङ जिल्लाको डागीहाट गाविस वडा नम्बर 8 स्थायी घर भई काठमाडौँको सीतापाइलामा काठको मिल सञ्चालन गर्दथे नातिकाजी सुवेदी। काठमाडौँमा नातिकाजी, उनकी श्रीमती सानो सुवेदी र छोरा बस्दथे। नातिकाजीको व्यापार व्यवसाय पनि राम्रै चलिरहेको थियो। उनको आफ्नो काठ मिलमा काम गर्नका लागि सर्लाहीका जयकिशोर शाह र बाँकेका प्रताप राणालाई राखेका थिए। काम गर्ने क्रममा काम बिगारेपछि नातिकाजीले सबैका अगाडि उनलाई गाली गरेको जेके भन्ने जयकिशोरले बताएका छन्। आफूहरूलाई गाली गरेपछि आवेगमा आएर खुकुरी प्रहार गरी साहु र साउनीको हत्या गरेको र साहुको छोराको हत्या प्रयास असफल भएको जयकिशोरले सीआईबीको प्रारम्भिक बयानमा बताएका छन्। प्रारम्भिक बयानमा उनले आफूहरूलाई गाली गरिरहेको कारण रिस उठेको बताएका थिए। त्यसपछि आवेगमा आएर आक्रमण गरेको उनको भनाइ थियो। तर एउटा कुरा अत्यन्त गम्भीर थियो, आक्रमण केवल डराउनका लागि थिएन, मार्ने उद्देश्यले गरिएको थियो। तर त्यो रात एउटा व्यक्ति बाँचे र त्यही व्यक्तिले 14 वर्षपछि अपराधीसम्म प्रहरीलाई पुर्यायो। यो कथा केवल एउटा हत्याको मात्र कथा होइन, यो समयसँग भागेको अपराध, बदलिएको नाम र कहिले नमर्ने प्रमाणको कथा हो। किनकि अपराध केही समय लुक्न सक्छ, तर सत्य सधैँका लागि मर्दैन। यो हत्याकाण्डको फाइल पुनः खोल्ने र सफल बनाउने प्रहरीलाई विशेष धन्यवाद। तपाईहरूको अठोटले सित्तैमा न्याय मर्न दिँदैन भन्ने हामी आम नागरिकलाई विश्वास दिलाउन सधैँ यसरी नै सधैँ अघि बढिरहनुहोला। सबैलाई धन्यवाद। र दर्शकवृन्द, हजुरहरू जुन अवस्थामा हुनुहुन्छ आफू र आफ्नो परिवारको ख्याल गर्नुहोला, सधैँ सजग बन्नुहोला र एउटा स्मार्ट मान्छेको परिचय दिनुहोला। र क्राइम कथा हेर्नका निम्ति खबर कथालाई चाहिँ फलो गर्न नभुल्नुहोला।